सेवा सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आशा छ सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ तिजको दिन, हामी चाहिँ तिजमा साडी नलाइकन यत्तिकै बाहिर घुम्न जान लागेका छौँ भेडेटारतिर। तपाईँहरूलाई हामी देखाउने छौँ त्यहाँको माहौल अनि त्यसपछि मौसम कस्तो छ भनेर। गर्मी पनि आज अलिअलि छ। अनि आमालाई घुमाउँदै हामी दिदीबहिनी जाँदैछौँ 1982 भन्ने क्याफेमा। तपाईँहरू पनि हेर्नु होला, हामी लोकेसन पनि देखाउनेछौँ। घरबाट यता हुनुहुन्छ हाम्रो भेना, मेरो बिग फ्यान होइन तपाईँ? खोइ त हाई भनिदिनु न। मेरो आज प्रत्यक्ष आफ्नो बिग फ्यानलाई भेट्दा कस्तो लागिरहेछ यहाँ भन्नुहोस्, भन्नुहोस्। खोइ भन्नुहुन्न। यता दिदीहरू आमा छिरिसक्नुभयो, हाम्रो अटो आइसकेको छ। अब छिर्यौँ हामी। यता छ यारीबुङ भ्लग, यारीबुङ भ्लगको खोइ क्यामेरा तेर्स्याएको खोइ, हाई भनिदेऊ खोइ। ल यता हाम्रो आमा। ल हामी चाहिँ जानेछौँ अब। ल ल हिँड्यौँ हामी। बाटोको धेरै भिडियो भयो भन्दै हुनुहुन्छ, त्यही भएर म माथि पुगेपछि एकैचोटि देखाउनु छु तपाईँहरूलाई। बाई भन्देऊ न छोरी, बाई। भेडेटार हामी चाहिँ पुगिसकेका छौँ। अहिलेको अवस्था यस्तो छ भेडेटारमा, आँखा खोल्न पाइँदैन, यो के पो यो हुसे लागेर गाह्रो छ।
ए 5 बजे हिँड्नु पऱ्यो नि बिहान।
आनन्दै छ जे भए पनि।
ल ल।
भोलि कहाँ जान लाग्नुभएको दाइ?
फाइनली हामी चाहिँ यो क्याफेमा आइपुगिसकेका छौँ है। धेरै धेरै दुःख कष्ट भोगेर हामी चाहिँ आइपुगिसकेका छौँ यहाँ। हेर्न सक्नुहुन्छ। अस्ति पनि आएर माथिको बाटोबाट आधी बाटै फर्केको थियौँ। अब हामी छिर्छौँ यता दियो निमा। खोइ मेरो ब्याग, आउनु है दाइ। ल हामी अब भित्र छिर्छौँ। यता छ हाम्रो यारीबुङ, यता यारीबुङ भ्लग, यता यारीबुङ, उता यारीबुङ भ्लग। के हो पारा यारीबुङ, के छ खबर? कसले बोक्यो? कसले? खोइ कहाँ?
फेरि जाने?
ल जाउँ।
भर्खर बिसाएको।
गरेको गरेको गर्छ, गर्छ, कसैलाई नचिनेर हो कि किन हो किन रुन के को रुन्छ? आनन्दै हो त, सुतेको सुतेकै नि। तपाईँको छोरी कम्ती ज्ञानी छ, यस्तो दामी छ यहाँ। हामी छिर्यौँ ल, अब प्रवेश गऱ्यौँ। अस्ति पनि हामी त फर्केको थियौँ माथि बाटोदेखि, माथि फोटो खिच्ने होला भनेर बस्नु पऱ्यो भनेको त कुइ
हामी पनि तल फोटो खिच्ने होला बसिरहेको थियौँ।
त्यस त्यहाँ कति खिच्नु हौ फोटो, यहाँ डाँडामा पो खिच्ने हो त होइन यारे? होइन कहाँ यहाँ?
आमा
ल हामी बस्छौँ अब यहाँ।
दाजु तान्नु।
चिया सुरुवाती चरणमा चाहिँ हाम्रो चिया आइसकेको छ यहाँ स्वागतको लागि। लिनुहोस् भेनाजु तपाईँको लागि, यो मेरो लागि।
नानी
हजुरको लागि चाहिँ कफी छ भने हामी पाँचजनाको लागि चाहिँ चिया।
हाम्रो छोरी चाहिँ यहाँ चिया चिया खाँदिनँ म भनेर पुरा खेलिरहेको छ। लु भेना ल्याउनु।
भयो
नठोकाइन के के चिया। ल चिया हाम्रो साली भेनाको।
साली भेनाको चेस गरेर।
मिलेको हौ साली भेना त। कति राम्रो हौ साली भेना त, के साह्रो मिलेको, मिठो नि।
मिठो छ किन?
उयो आएकै छैन, जुस मात्रै।
ए
इन्जोय गर्दैछौँ भने मेरो छोरी चाहिँ यहाँ ढुङ्गा इन्जोय गर्दैछ।
उसलाई पनि रमाइलै छैन, अब बस्नु कहाँ मान्छ त्यसरी।
ल ल ल ल ल ल खेल खेल।
के के मगाएको अरे? टाइम चाहिँ हाम्रो ससेज आएको छ यहाँ। अब हामी यो पनि खान्छौँ एकैचोटि, नआएर अलिक टिप्दा टिप्दै
टिप्दै सकिँदैछ क्या हामी।
आमा लु न बेना, ल खाउँ दाजु, आउनु खाउँ। टिप्नु त मैले पनि खाएँ ल। खोइ कहाँ हो भेना, कहाँ हो यस्तो घरवाला? ए त्यो पो हो, यो पो हो। ए वाबुबहरू पनि रहेछ त। थाहा छ तपाईँलाई कुन वाबुब कुन सोलोना भनेर?
वाबु भनेको थाहा छ तपाईँलाई? के भन्छ तपाईँहरूको भाषाबाट यिनीहरूलाई?
केलाई? चिन्डो भन्छ नि। के हो?
राई भाषाबाट
होइन।
वाबु। हाम्रो यारी बुङलाई मात्रै मोज छ आज यहाँ आएर। ओए यारी, ओए ए ढुङ्गा यहाँ छ एउटा। पकौडा, भेज पकौडा आयो है हाम्रो अहिले चाहिँ।
ओए फोटो खिचिदिनु न।
ल ल ल, फ्रेन्च फ्राई नै आमा, लिस्यो आमा, खानुहोस् आमा, आलु र एउकुना।
दाजु आउनु न। ए यहाँ टिप्नु न।
ल ल उठ ओए यारी, ओए के गरेको? घर नजाने, घर नजाने तिमी? साझा चिया सिया कफी सफी खाएर हामी चाहिँ अब यहाँबाट बिदाई गर्दैछौँ, बिदाबारी हुँदैछौँ। बाई। खोइ बाई गरेको छोरी?
रिसाएको छ।
भेना कस्तो छ त यहाँको कफी, कस्तो लाग्यो तपाईँलाई? गुलियो, चिनी धेर भयो के के भयो? ल अब हामी जान्छौँ अर्को ठाउँमा पनि हामी जानुपर्ने छ, माथि भाइरल ठाउँ फोटो खिच्ने ठाउँमा।
म पनि त अनि भिडियो बनाउनु पर्यो।
तपाईँ खिच्नुहुन्छ हुँदैन? यो नलाने पानी खाने नानीको लु टिकटक केही पनि। हामी चाहिँ अलिक सुरुमै आएछौँ अनि अलिकति आनन्दै भयो होइन, मान्छे त्यति अहिले चाहिँ आउँदै हुनुहुन्छ।
छिटो चाहिँ भएको।
छिटै भयो नि यतिको। ल यो ठाउँबाट हामी हिँड्यौँ, अब माथि पुगेर देखाउनु छ माथिको यसो यस्तरी डाँडा सबैभन्दा अग्लो ठाउँमा।
भ्लगर
सब भ्लगर र भ्लगरको परिवार हिँडेपछि यस्तै छ, छोरीको वास्ता छैन। यता बाउ स्ट्यान्ड बोक्ने, आमा क्यामेरा पक्रिने। ओए हेर त छोरी पुरा नाच्ने, नाचेर इन्टरटेनमेन्ट गरिरहेछ हाम्रो छोरीले।
छोरी बोल्ने भ्लगमा बोल्ने
हाम्रो हेलिकप्टर यहाँ अब सुइँ उडेर हामी जानुपर्ने हुन्छ यता मासतिर।
गाडी देखेर क्या खुसी भएको।
अर्कोपल्ट आउनुहुन्छ, आउनु न भेन तपाईँ आउने?
आउने हो।
अर्कोपल्ट आउँदा चाहिँ के खानुहुन्छ?
खाएरै फोटो मात्र खिचेको।
आज चाहिँ खासै खानपिन भएन, खाना खाने बित्तिकै आएको अनि अलिअलि ठिकै,
जानुहुन्छ आमाहरू चाहिँ हामी
खासै त्यसमा मिठो चाहिँ लागेन तर मलाई। ल हामी लाग्यौँ अब। छोरी हाई गरिदेऊ,
धेरै टाढो।
त्यहाँ डाँडामा फोटो खिच्ने अरे।
हाई गरिदेऊ। ल जाउँ दाइ। भाइरल ठाउँमा आइपुगिसकेका छौँ हामी कफी खाएर। पानी पर्नु लाग्यो क्या हो? यहाँ अस्ति भिडियो बनाउनु पाइनँ नि त, अस्तिको पल्ट पनि म आएको थिएँ, भिडियो बनाउनु पाइनँ। आज फेरि त्यही भएर आएको, त्यही भएर आएको छौँ। आज चाहिँ दामी दामी भिडियो बनाउने हो अरे क्या। यहाँ चाहिँ मैले बनाउनु नपाएको, यहाँ माथि त बनाएरै गएको हो, यहाँ चाहिँ बनाएको थिइनँ। कस्तो दामी हो यार,
भिडियो गर्ने म डराउँ म यहाँ।
कस्तो दामी छ नि आम्मामी यो ठाउँ त, कस्तो दामी। जति बसे पनि आज त सुनसान पनि रहेछ। आनन्दले फोटो खिच्ने हो, भिडियो बनाउने, त्यसपछि जाने हो ओह्रालोतिर। ऊ यहाँ माथि पनि राम्रो आउँछ, यहाँ माथिबाट पनि, अनि यहाँ माथिबाट पनि दामी आउँछ। यहाँ चाहिँ क्या त्यो क्याफे, तलको क्याफे नि, यहाँ चाहिँ भएको भए कस्तो राम्रो हुन्थ्यो। तल गर्मी क्या नि, यहाँ कस्तो शीतल। यही त हो नि, त्यहीबाट चढ्ने हो।
अनि कसरी चढ्नु? ल भिडियो बनाइदिए त। ऊ परदेखि ऊ त्यो कुहिरोदेखि यसरी
ल भिडियो कस्तो होला?
माथि कुहिरो पनि देखोस् यसरी। म मान्छे चाहिँ सानो देख्नु पर्यो।
ल ल ल, सगरमाथाको चुचुरा चढे जतिकै चढ्दै हुनुहुन्छ यहाँ माथि। ल जाऊ ए, जाउँ गाइस जाउँ। बज्यूलाई चाहिँ अलाउड छैन ढुङ्गा, ढुङ्गा खानु, ढुङ्गा ठोक्छ। कसले दिएको ढुङ्गा? उकालो चढिसक्यौँ, अब माथि चुचुरामा चाहिँ पुग्नु पर्ने हुन्छ। होइन सक्छ हौ, यस्तोमा पनि सक्दैन सम्म हौ। होइन
नआऊ भन्दैछ अहिले।
चढ्नु चाहिँ म सक्छु होइन, झर्नु चाहिँ
सकिन्छ भगवान् हो, सकिन्छ क्या। हिँड्नु न, हिँड्नु न भेना, किन डराउनु भएको?
चिप्लिन्छ के नआऊ भनेको।
यस्तो दामी भ्यू हेर्नको लागि अनि यहाँ आइसकेपछि के नचढ्ने हो?
मलाई यहाँ म त यहाँ।
लु है लु, चढौँ है चढौँ उकालो।
ल ल ल ल, चढौँ चढौँ, उकालो चढौँ भेना बिस्तारै। तपाईँ सम्हालिएर हिँड्नु होला।
एकछिन एकछिन, यहाँबाट गर्छु नि त।
यहाँबाट है। लु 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 लु, होसै हरायो।
होइन, हामी यस्तोमा त गोठालो गरेर
अँ हो, यो कुरा हो, सत्य हो।
हामी यस्तो
यहाँबाट चाहिँ यस्तो भ्यू दामी देखिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ आउनु नसक्ने मान्छेहरूको लागि चाहिँ यो भिडियो मैले बनाएको हो। तलैबाट हेरेर, मेरो भिडियो हेरेर मनोरञ्जन लिनु होला। यस्तो दामी छ नि यहाँको भ्यू। तपाईँहरू डोरी बाँधेर पनि आउनु सक्नुहुन्छ, लड्छु भनेर चिन्ता नगरिकन। यस्तो दामी आउँछ नि, यस्तो दामी आउँछ नि।
यता यहाँ सेल्फी खिच्नु भयो तिम्रो।
हजुर ल, हामी फोटो खिच्दैछौँ यहाँ, फोटो टिकटक। आनन्दले गुइकी गुई गुइकी गुई उफ्रिँदै आयो। अब झर्ने बेलामा हेर त, फोटो भिडियो लिइसकेपछि को हालत यस्तो छ। यहाँ निस्किनुभन्दा अगाडि धेरैपल्ट सोच्नुपर्ने हुन्छ। निस्किनुभन्दा झर्नु धेरै गाह्रो छ है यो ठाउँमा चाहिँ। विचार गरेर विचार गरेर विचार गरेर फुत्रुकै भएन, तलको बुट्टा पक्रिने गरी। भेना चाहिँ हिमालबाट झर्दै हुनुहुन्छ, सफल हुनुभयो झर्न। अब दिदीको पालो। यहाँ मेरो चाहिँ पालो कतिखेर आउँछ भनेर पर्खिरहेको छु म। अब झर्नु पर्ने हुन्छ यहाँबाट। यस्तो छ हालत हाम्रो यता। खोइ आमा र नानी? ल म पनि झरेँ। म चाहिँ फेरि गएर झर भन्नु न। यहाँबाट झर्ने बेलामा त यसरी यसरी झर्ने हो क्या यी भेना, यी यसरी यी देख्नु भएन। दुईवटा ठाउँ चाहिँ अब हामीले लगभग लगभग सकिसकेका छौँ, यो र एउटा क्याफे होइन। अब हामी लाग्नुपर्ने हुन्छ। हाम्रो यहाँ छ कार। हामी अब जान्छौँ। हाम्रो छोरी के गर्दैछिन्?
बचेको
हाम्रो छोरी के गर्दैछिन्? हाम्रो छोरी बज्यूसँग आनन्दै हो?
हजुर।
नक्कली। मौसम त फेरि हेर्नु लायक नै हो क्या। यस्तो बवाल छ नि, यस्तो बवाल छ नि। यतैतिर एउटा घर बनाउनु पर्छ होला हौ गर्मीको समयमा बस्नको लागि। यिनीहरूको बजार त कता हो के हो खोइ, केही अत्तो पत्तो छैन त हौ। भन हुस्सेले त केही नदेखिने रहेछ। कता हो होटल, कता हो के?
फोन गर्दा कहाँ छ?
ऊ त्यहाँ अगाडि। ल हामी चाहिँ भेट्दा बजारमा आइपुग्यौँ। अब यहाँ चाहिँ खाजा खानुपर्ने हुन्छ, हामीले जान्छौँ खाजा खाएर। कसको मेरोमा चलो धेरै त आउने अनि थुक्पा नखाने त कुरै भएन होइन। हाम्रो चाहिँ खाजा थुक्पा आइसकेको छ अर्को ठाउँमा। अघि चाहिँ चिया सिया खाइयो, अब यहाँबाट थुक्पा खाएर जानुपर्ने हुन्छ हामी चाहिँ घर। र पोर्कमा थुक्पा चाहिँ छ है हाम्रो। लु अब भइसक्यो होला, अब खानुपर्छ। ए भएको छैन। भ्लगरहरूसँग हिँडेपछि बेना के गर्नु, खानु टाइममा पाइँदैन, भोक लागेको बेला फोटोसोटो फर्स्टमा हान्नुपर्ने हुन्छ।
ल अब चाहिँ कति बोलेको म बोल्नु पाएको छुइनँ।
यारी के भयो?
अब चाहिँ हामी थुक्पा चल्दैछ।
पर्खेको पर्खेको यता यता भिडियो।
पोर्क थुक्पा, यो भेट्टाको पोर्क थुक्पा।
हेर त हामी खाजा खाएर हिँड्यौँ, अब फर्क्यौँ हामी भन न, फर्केको हामी भन न। खोइ बोला उ यहाँ को हामी हिँडेको भन न। सपिङ हुँदैछ हाम्रो आमाको यहाँ। के के लाने हो? किनिसकेको? छुर्पी कसरी अरे?
साग मात्रै
हँ?
पाउँछ, साग मात्रै
बजार सब्जीको मात्रै खाने। फर्क्यौँ हामी अब। आजको घुमघाम हाम्रो यस्तो भयो। जे भए पनि गर्मी नभएपछि झ्याउ चाहिँ नलाग्ने।
त्यस्तै हो, अरू हाम्रो यारीबुङ नाचेको नाचेको यता होइन, त्यस्तै हो। यस्तो दामी मौसमले गर्दाखेरि त्यस्तै हो, केही नलाग्ने हो। यता हाम्रो एउटा डान्सर चाहिँ हामीसँगै, गीत चाहिँदैन, गीत सित केही चाहिँदैन, मात्र नाच भन्नुपर्छ, उसले दिएको दिएकै दिएको दिएकै गर्छ है। नाचिँदैन छोरी, खोइ नाचेको। ल त अब हामी फर्क्यौँ घरतर्फ। नमस्कार छ भैया। मिठो छ नाच्नु छोरी? रहेछ, केही छैन यहाँ। धरान सहर हामी चाहिँ झरिसकेको छौँ। हेर्नु होला, धरान सहर चाहिँ पानी परेर ट्याक्कै रोकिएको अवस्था छ अहिले। यस्तो दामी देखिएको छ नि। तिजको रमझम, तिजको रमझम यस्तो छ है हाम्रो यता। फोटो त बबाल आउँछ होला यतिखेर त यार यहाँ त। मासतिर चाहिँ यता धरान सहरमा चाहिँ पानी बबालै परेको छ। घुमफिर गरेर पनि हामी चाहिँ घरमा आइपुगिसकेका छौँ। आजको हाम्रो घुमफिर कार्यक्रम चाहिँ एकदमै रमाइलो भयो, आनन्दमय भयो। तपाईँहरूले पनि हेरेर आनन्द लिनुहुन्छ होला भन्ने आशा छ। अब मेरो भिडियो चाहिँ यही अन्त्य गर्दैछु। अर्को भिडियो चाहिँ छिटै आउँछ, हेरेर मनोरञ्जन लिनुहोला। रात परे जस्तो छ त यार।